खोटाङको हलेसी जाँदै गरेको जीप सिन्धुलीमा दुर्घटना, 7 जनाको मृत्यु, एक बेपत्ता। संविधान संशोधनका विषयमा मुख्य दल आफ्नो अडानमा कायमै रहेपछि राजनैतिक गतिरोध लम्बिँदै संसद चल्न नदिएर प्रतिपक्षी दलले संविधान कार्यान्वयनमा अवरोध गरेको प्रधानमन्त्री दाहालको आरोप। सीमाङ्कन हेरफेरको विरोधमा पश्चिमका जिल्लामा आज पनि प्रदर्शन, 6वटा जिल्लामा बन्द खुल्यो। यमनको दक्षिणी बन्दरगाह सहर अदेनमा आइएसले आत्मघाती विस्फोट गराउँदा 40 जना सैनिकको मृत्यु, कैयौं घाइते। र श्रीलङ्कामा जारी ACC under 19 Asia cup क्रिकेटमा मलेसिया विरुद्ध नेपालको संघर्षपूर्ण जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी साजना र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीमा आज दिउँसो जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ, एकजना बेपत्ता छन्। काठमाडौँबाट खोटाङको हलेसी जाँदै गरेको बा 12 8897 नम्बरको जीप रत्नावती 3 स्थित सोखु खोला नजिकबाट सुनकोशी नदीमा खसेको थियो। दुर्घटनामा सिन्धुपाल्चोक फुलपिङकट्टी 7 का 50 वर्षीय साङदोर्जे शेर्पा, सोही ठाउँका 57 वर्षीय बाले शेर्पा, 50 वर्षीय निबुटी शेर्पा, 50 वर्षीय सर्केनी शेर्पा, चालक लमजुङ समी भन्ज्याङका अन्दाजी 40 वर्षीय झपटबहादुर गुरुङ र काठमाडौँ गोलढुङ्गाकी 60 वर्षीय टुकुली शेर्पाको मृत्यु भएको छ। मृतक एकजनाको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। दुर्घटनापछि नदीमा बगेर सिन्धुपाल्चोकका दानोर्बु शेर्पा बेपत्ता छन्। 9 जना सवार जीप सडकबाट झण्डै 200 मिटर तल नदीमा खसेको थियो।
संविधान संशोधन विधेयकलाई लिएर मुख्य दलबीच चलिरहेको विवाद सामना हुने संकेत देखिएको छैन। ठूला तीन दल आफ्नो अडानमा कायम रहँदा राजनैतिक गतिरोध भने बढ्दै गएको छ। दलहरूबीच सहमतिको प्रयासमा सार्थक संवाद भने समेत हुन सकेको छैन। संसद बैठक लामो समयदेखि अवरुद्ध छ भने विभिन्न जिल्लामा आन्दोलन समेत भइरहेको छ। यसैक्रममा सभामुख अन्सारी घरतीले संसदीय गतिरोध अन्त्यको प्रयासमा मुख्य तीन दलको बैठक आह्वान गर्नुभएको छ। भोलि बिहान 11 बजेपछि सिंहदरबारमा बस्ने बैठकमा कंग्रेस, एमाले र माओवादी केन्द्रका शीर्षस्थ नेतासहित तीनै दलका प्रमुख सचेतकलाई बोलाइएको छ। सदन अवरुद्ध हुँदा निर्वाचनसँग सम्बन्धित विधेयक दर्ता भएर पनि अगाडि बढ्न सकेको छैन भने अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव अलपत्र परेको छ। एक रिपोर्ट।
सरकारले संविधान संशोधन विधेयक संसदमा दर्ता गरेको विरोधमा प्रमुख प्रतिपक्षी एमाले सहितका दलले अवरोध गरेपछि व्यवस्थापिका संसदका 5वटा बैठक लगातार स्थगित भएका छन्। सत्ता साझेदार दल सहमतिकै आधारमा संशोधन विधेयक किनारा लगाएर निर्वाचनमा जाने वातावरण बनाउन केन्द्रित देखिन्छन्। प्रतिपक्षी एमाले भने विधेयक फिर्ता नलिएसम्म सदनका काम कारबाही अघि बढ्न नदिने अडान कायमै राखेको छ। संविधान संशोधन नगरी निर्वाचनमा जान कठिनाई हुने भएकाले सहमतिमै विधेयक अघि बढाउन सरकारले कसरत गरिरहेको बताउनुहुन्छ सत्ताको नेतृत्वकर्ता दल माओवादी केन्द्रका नेता अग्नि सापकोटा।
यो संशोधनको प्रस्तावलाई टेबल गरेर छलफलमा लगेर एउटा निष्कर्षमा नपुर्याइकन चाहिँ अब संविधान कार्यान्वयन र निर्वाचनमा जान निकै कठिनाइ पर्छ। त्यसकारण सबैसित कुराकानी गरेर सहमतिको वातावरण बनाएर त्यसलाई भोलि टेबल गर्ने भन्ने सोचाइका साथ सरकारले आफ्नो पहल कदमी तीव्र पारेको छ।
एमाले भने संशोधन विधेयक फिर्ता भएपछि मात्र संसदको गतिरोध अन्त्य हुने बताउँदै आएको छ। संशोधन विधेयक फिर्ता नभएसम्म जतिसुकै असर परे पनि संसदको काम कारबाही अघि बढाउन नदिने उसको भनाइ छ। एमाले प्रमुख सचेतक भानुभक्त ढकालले सरकार नै गतिरोध लम्ब्याउन उद्धत रहेको आरोप लगाउनुभयो।
होइन, अब सरकारले यो विधेयक फिर्ता लिएर संवैधानिक ढङ्गले अगाडि बढ्ने खालको कुरो गर्दा त सबै कुरा चाहिँ नर्मल कोर्समा आइहाल्थ्यो। त्यसो गर्दा यी कामहरू विलम्ब हुँदैन थिए। अब्जस देखाउँदा हामीलाई देखाउने, तर असंवैधानिक ढङ्गले सरकार हिँड्नेले नै यो अवरोधको स्थिति चाहिँ अहिले कायम भइरहेको छ।
संसदमा छलफल भइरहेको महाभियोग प्रस्ताव ओझेलमा परेको छ नै। संसद सचिवालयले संशोधन विधेयक पनि कार्यसूचीमा राख्न सकेको छैन। यो त संसदको जारी कार्यसूचीमा परेको प्रभाव हो। यो बाहेक पनि 2074 माघभित्र तिनै तहको निर्वाचन गर्न निर्वाचनसँग सम्बन्धित कानून निर्माणमा पनि असर परिरहेको छ। संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेल।
महाभियोग प्रस्ताव छलफल भइराखेकै अवस्थामा त्यसलाई चाहिँ महाभियोग सिफारिस समितिमा जानलाई अहिलेसम्म रोकिएको छ। त्यस्तै अरू एजेन्डाहरू पनि दर्ता भएका एजेन्डाहरू प्रस्तुत हुन कार्यसूचीमा राख्न अहिलेसम्म सम्भव भएको छैन। संविधानले तोकेको समय सीमा 2074 माघ 7 सम्म धेरै कामहरू गर्नलाई कार्यान्वयनमा लानलाई तोकेकै अवधि छ। त्यसले गर्दा त्यो सम्ममा निर्वाचन सम्बन्धी विधेयकहरू लगायत धेरै अरू कानुनहरू पनि संसदमा प्रस्तुत भएर पारित भएर त्यसले कार्यान्वयनमा जानुपर्ने अवस्थाहरू धेरै छन्। यसले गर्दा त केही असहज त पक्कै भएको छ।
दलहरू अडानबाट पछि हट्ने कुनै संकेत देखिएको छैन। सत्तापक्ष एमाले लामो समय संसद अवरुद्ध गरिरहन नसक्ने आन्तरिक निष्कर्षमा छ। तर एमाले भने जुनसुकै मूल्यमा पनि संशोधन प्रस्ताव पेश गर्न नदिने प्रतिबद्ध जस्तै देखिन्छ। यो अवस्थामा मध्यमार्गी विकल्प खोजेर दलहरू एउटा सहमतिमा नपुगे संविधान कार्यान्वयनमा अड्चनका साथै अहिलेसम्मका सबै उपलब्धि धरापमा पर्ने खतरा समेत देखिन्छ। रेडियो कान्तिपुरका लागि बासु खड्का, पुलचोक, ललितपुर।
संसद चल्न नदिएर प्रतिपक्षी दलले संविधान कार्यान्वयन लगायत महत्वपूर्ण तीनवटा काममा अवरोध गरेको प्रधानमन्त्री पुष्पकमल दाहालले आरोप लगाउनु भएको छ। संविधान संशोधन प्रस्ताव, अख्तियारका निलम्बित प्रमुख विरुद्धको महाअभियोग प्रस्ताव र चुनावको मिति घोषणा गर्न प्रतिपक्षी दलले रोकेको प्रधानमन्त्री दाहालको भनाइ छ। माओवादी केन्द्रको प्रदेश स्तरीय प्रशिक्षणमा सहभागी हुन विराटनगर पुगेका प्रधानमन्त्री दाहालले विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै यी प्रस्ताव रोक्न खोज्नु मुलुकका लागि दुर्भाग्यपूर्ण भएको बताउनुभयो। प्रतिपक्षी दलले अनावश्यक रूपमा संसद अवरुद्ध गरेर गैर लोकतान्त्रिक र गैर संसदीय चरित्र प्रदर्शन गरिरहेको भन्दै उहाँले यसबाट प्रतिपक्षी दललाई नै बढी नोक्सानी हुने उल्लेख गर्नुभयो। वैधानिक सरकारले संसदमा कुनै प्रस्तावै राख्न नपाउने जस्तो गरी प्रतिपक्षले वितण्डा मचाएको आरोप लगाउँदै उहाँले संशोधन प्रस्तावमा मधेस केन्द्रित दलको समर्थन रहेको दावी गर्नुभयो। वर्तमान राजनैतिक गतिरोध अन्त्य भए लगत्तै चुनावको मिति घोषणा गर्ने प्रधानमन्त्री दाहालको भनाइ छ।
5 नम्बर प्रदेशबाट पहाडी जिल्ला छुट्याउने गरी ल्याइएको संविधान संशोधन विधेयकको विरोधमा आज पनि विभिन्न जिल्लामा बन्द र प्रदर्शन भएका छन्। केही जिल्लामा बन्द फिर्ता लिएको छ भने केहीमा अझै कायमै छ। पाल्पा, अर्घाखाँची, दाङ, बर्दिया, प्युठान र रोल्पामा पछिल्लो पटक आह्वान गरिएको बन्द साँझबाट फिर्ता भएसँगै जनजीवन केही सहज बनेको छ। पाल्पा स्थित संयुक्त संघर्ष समितिले दिउँसो 1 बजे नै विज्ञप्ति मार्फत बन्द फिर्ताको घोषणा गरेको थियो। यस्तै प्युठानमा पछिल्लो 4 दिन यता जारी बन्द दिउँसोबाट खुलेको छ। 5 नम्बर प्रदेश अखण्ड राख्नुपर्ने माग गर्दै 4 दिन यता गरिएको रोल्पा बन्द पनि फिर्ता लिएको छ। भोलिबाट आन्दोलनको स्वरूप बदल्ने निष्कर्षसहित संघर्ष समितिले साँझबाट बन्द फिर्ता लिएको हो। यसैबीच गुल्मीमा 19 दिन यता जारी बन्द खुलाउने विषयमा छलफल गर्न संघर्ष समितिको बैठक बसिरहेको हाम्रा सहकर्मीले जनाएका छन्। लामो समयको बन्दका कारण जिल्लाको जनजीवन निकै कष्टकर बनेको छ। शैक्षिक संस्था समेत ठप्प हुँदा पठन पाठन प्रभावित भएको छ। रूपन्देहीमा भने भोलि बिहानसम्म बन्द जारी रहने बताइएको छ।
नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईले शासकीय स्वरूपमा परिवर्तन सहित संविधान संशोधन गर्न अनिवार्य रहेको बताउनु भएको छ। गोर्खामा आज आयोजित एक कार्यक्रममा संयोजक भट्टराईले स्थिर र समृद्धिका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्ने दोहोर्याउनुभयो। संविधान संशोधन गर्नु हुँदैन भनेर असन्तुष्ट पक्षले हलो अड्काउने काम गरेको भन्दै उहाँले मधेसी थारू जनजातिको माग पूरा नभएका कारण संविधान कार्यान्वयनमा आलटाल भइरहेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कंग्रेस नेता प्रकाश मान सिंहले संविधान संशोधन विधेयक राष्ट्रघाती भनेर प्रमाणित गर्न चुनौती दिनुभएको छ। ललितपुरको जावलाखेलमा आज बिहान सर्वोच्च नेता गणेश मान सिंहको पूर्ण कदको शालिग अनावरण गर्दै नेता सिंहले एमाले संसदीय अभ्यासलाई कमजोर बनाउने प्रयास गरिरहेको आरोप लगाउनुभयो। संशोधन विधेयक फिर्ताको माग गर्दै प्रमुख प्रतिपक्षी एमाले लामो समयदेखि सदन अवरोध गरिरहेका समय नेता सिंहले संसदीय व्यवस्थाको उपहास हुने गरी अवरोध नगर्न आग्रह गर्नुभयो। उहाँले विधेयक राष्ट्रघाती भए संसदमा फेल गराएर देखाउन प्रतिपक्षी दललाई चुनौती दिनुभयो। प्रमुख दल जिम्मेवार बनेर संविधान कार्यान्वयनको वातावरण बनाउनु पर्ने भन्दै उहाँले अन्यथा मुलुक गम्भीर संकटमा फस्ने दावी गर्नुभयो। कार्यक्रममा एमाले, माओवादी केन्द्र लगायत दलका नेताले गणेशमान सिंहको योगदानबारे चर्चा गरेका थिए। दोलखाको दुर्गम गाउँ ओराङमा रेबिज संक्रमणका कारण दुई युवकको मृत्यु भएपछि स्थानीयवासी त्रसित भएका छन्। पछिल्लो पटक हिजो 18 वर्षीय युवराज ठकुरीको रेबिजका कारण मृत्यु भएको छ। एक महिना अघि 18 वर्षीय शिवबहादुर तामाङको मृत्यु भएको थियो। रेबिज लागेको आशंकामा अधिकांश स्थानीयवासी अस्पताल पुगेको हाम्रा सहकर्मीले जनाएका छन्। कोही हालै कुकुरले टोकेको र कोही भने रोग लागेका मानिससँग संगतमा रहेकाले डराउँदै अस्पताल पुगेका हुन्। जिल्ला स्वास्थ्य कार्यालयका रेबिज सम्बन्धी कार्यक्रम हेर्ने निमित्त प्रमुख डम्बर थोकरले सो गाउँमा रेबिज रोग फैलिएको जानकारी आएको बताउनुभयो। हाल 50 देखि 60 जनालाई मात्र लगाउने एन्टी रेबिज भ्याक्सिन भएकाले थप मगाइएको उहाँले बताउनुभयो।
उपल्लो मुस्ताङको घमीमा आएको बाढीले जोमसोम लोमान्थाङ कोरला सडक अवरुद्ध भएको छ। गैराती आएको बाढीले सडक खण्डका विभिन्न स्थानमा रहेका 8वटा काठे पुल बगाएकाले सडक अवरुद्ध भएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी भीमप्रसाद पोखरेलले बताउनुभयो। घमीको दुर्गम वडा नम्बर 8 र 9 मा राति अचानक बाढी आएको विषयमा विस्तृत जानकारी प्राप्त नभएको उहाँले बताउनुभयो। अत्याधिक चिसो छल्न त्यहाँका बासिन्दा भने तल झरिसकेका छन्। 3000 जनसंख्या रहेको उपल्लो मुस्ताङमा अहिले करिब 500 जना मात्र घरमा रहेको पोखरेलले बताउनुभयो।
तराई मधेस लोकतान्त्रिक पार्टी निकट प्राध्यापक संघले राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव सूर्यप्रसाद गौतम र प्रशासन प्रमुख दुर्गा प्रसाद अर्यालको कार्यकक्षमा आज तालाबन्दी गरेको छ। उच्च माध्यमिक शिक्षा परिषद हुँदा अनुगमनमा खटाउन नियुक्त गरिएका कर्मचारीलाई बोर्डले हटाएको भन्दै संघले तालाबन्दी गरेको हो। म्याद सकिएका 3 जना कर्मचारीलाई तत्काल म्याद थप गरी काममा लगाउनु पर्ने, उनीहरूको विगत 4 महिनादेखिको तलब दिनुपर्ने लगायतका 5 बुँदे माग राखेर तालाबन्दी गरेको संघका अध्यक्ष उदय तिवारीले बताउनुभयो। बोर्डका सदस्य सचिव गौतमले पनि नयाँ शिक्षा ऐनले तत्कालीन परिषदलाई बोर्डमा रूपान्तरण गरेसँगै अनुगमन र म्यापिङको काम शिक्षा विभाग मातहत हुँदै आएकाले कर्मचारी हटाएको बताउनुभयो।
चितवनमा जारी नेपाल आदिवासी जनजाति महासंघको 9औं महाधिवेशनमा आजबाट बन्द सत्र सुरु भएको छ। भरतपुर स्थित नारायणी कला मन्दिरमा अपराह्न 4 बजेबाट सुरु बन्द सत्रमा अहिले महासंघका कोषाध्यक्ष जगत बरामको आर्थिक प्रतिवेदनमाथि छलफल भइरहेको केन्द्रीय अध्यक्ष नगेन्द्र कुमारले जानकारी दिनुभयो। आजै महासचिव पेम्बा भोटेको सांगठनिक प्रतिवेदनमाथि छलफल हुने उहाँले बताउनु भएको छ। महासंघको नयाँ नेतृत्वका लागि भोलि निर्वाचनको कार्यक्रम छ। महासंघको संशोधित विधान अनुसार एक अध्यक्ष, 8 उपाध्यक्ष, एक महासचिव, 8 सचिव र एकजना कोषाध्यक्ष सहित 19 सदस्यीय सचिवालय र 131 सदस्यीय नयाँ केन्द्रीय समिति चयन हुनेछ। पहिचान र अधिकार सहितको संघीयता, आदिवासीको अडान, अपुरो र अधुरो संविधान संशोधनका लागि हाम्रो साझा अभियान भन्ने नाराका साथ महाधिवेशन हिजो सुरु भएको हो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
पर्वत डायरीमा अगन्धर तिवारीको नमस्कार। पर्वतको कुस्मा नगरपालिकाले चालु आर्थिक वर्षदेखि एकीकृत सम्पत्ति कर लागू गरेपछि राजस्व असुलीमा भत्ते वृद्धि भएको छ। चालु वर्षको 5 महिनामै सोही शीर्षकमा गत वर्षभरको भन्दा दोब्बर राजस्व संकलन भएको नगरपालिकाले जनाएको छ। आर्थिक वर्ष 71-72मा 16,23,814 रुपियाँ मात्रै राजस्व संकलन भएकोमा 72-73मा 1,04,13,918 रुपियाँ जम्मा भएको थियो। नगरपालिकाले करका 16 शीर्षकमध्ये घर जग्गा, व्यवसाय र सम्पत्ति मूल्याङ्कन शुल्क बापतको रकम करदाता आफै उपस्थित भएर बुझाउन थालेका छन्। सूचना अधिकारी लालप्रसाद पाध्यायका अनुसार मंसिर मसान्तसम्म 29,46,000 राजस्व संकलन भएको छ। पर्वत जिल्ला अस्पतालमा अझै पनि साझा स्वास्थ्य सेवाका नाममा रहेको फार्मेसी सञ्चालन भइरहेको छ। सर्वोच्च अदालतले 72 असारमा मुलुकभरका जिल्ला, अञ्चल र क्षेत्रीय अस्पतालहरूलाई आफै फार्मेसी सञ्चालन गर्न आदेश जारी गरे पनि पर्वतमा सो आदेशको पालना नभएको पाइएको छ। सम्झौतामा अस्पताल प्रशासनले एक महिना अघि सूचना दिएर हटाउन सकिने भन्ने बुँदा उल्लेख गरे पनि प्रशासनले त्यसतर्फ अग्रता देखाएको छैन। अस्पताल स्रोतका अनुसार साझा स्वास्थ्य सेवाको फार्मेसी र प्रशासन बीचको आर्थिक लेनदेन हुने गरेका कारण अस्पतालले फार्मेसी चलाउने सक्रियता देखाउन सकेको छैन। अस्पताल प्रशासनले फार्मेसी सञ्चालनका लागि तयारी भइरहेकोले यही पुस मसान्तभित्र सञ्चालनमा ल्याउन सकिने जनाएको छ। श्रीमान वैदेशिक रोजगारीमा रहेका बेला आफ्नै देवरसँग अवैध गर्भधारण गरी जन्मिएको शिशुलाई हत्या गरेको आरोपमा पर्वतको लिमिठानाका देवर भाउजू पूर्वपक्षका लागि थुनामा परेका छन्। लिमिठानाकी मिना छेत्री र विजय राई छेत्रीलाई पर्वत जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको हो। 31 वर्षीय मिनाले देवरसँगको सम्पर्कबाट जन्मिएको शिशुको हत्या गरी आफ्नै बारीमा गाडेको अवस्थामा पर्वत प्रहरीले 2 महिना अघि फेला पारेको थियो। पर्वतमा बनेका मुलुककै अग्ला 3 झोलुङ्गे पुलहरूले हिजो आज आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि मुख्य आकर्षक बनेका छन्। सदरमुकामलाई जिल्लाका ग्रामीण क्षेत्र र छिमेकी बागलुङ जोड्न मोदी र कालीगण्डकीको खोजमा निर्माण भएका पुलमा हिजो आज मुलुकभित्रकै आन्तरिक पर्यटकहरूका लागि बिदा मनाउने स्थल समेत बनेका हुन्। अग्ला पुलहरू बनेपछि सिजनको बेला दैनिक 5000सम्म आन्तरिक पर्यटकहरू आउन थालेको स्थानीय पर्यटक व्यवसायीहरूले जनाएका छन्। लामो बिदाका समय मुलुकका विभिन्न जिल्लाहरूबाट एक दुई दिनको यात्रा गरेर पनि आन्तरिक पर्यटकहरू अग्ला पुल घुम्न र हेर्न आउने गरेका छन्। हवस् त पर्वत डायरी आजलाई यति नै। अगन्धर तिवारीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। तरलता अभावका कारण निजी बैंक तथा वित्तीय संस्थाले ओभरट्रेड तथा सेयर धितो ऋण लगानी बन्द गरेका छन्। तरलता अभावले निक्षेपको ब्याजदर 10% पुग्दा समेत सहजता नआएपछि वाणिज्य बैंकले केही समयका लागि सेयर धितो ऋण दिन बन्द गरेको ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष अनिल शाहले जानकारी दिनुभयो। एसोसिएसनको आज बसेको बैठकले पुष मसान्तसम्म निक्षेपको ब्याजदर 12% नाग्ने संकेत देखिएकाले सेयर धितोमा घर तथा आवास ओभरट्रेड कर्जा नदिन निर्देशन दिएको अध्यक्ष शाहले बताउनुभयो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से कारोबार हुने साताको पहिलो दिन आज सामान्य अङ्कले वृद्धि भएको छ। बजार परिसूचक 1.29 अङ्कले वृद्धि भई 1531.35 मा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये 3वटाको उपसूचकमा वृद्धि भएकाले नेप्से 0.8% उकालो लागेको हो। सबैभन्दा बढी बीमा कम्पनीको उपसूचक 72.91 अङ्कले वृद्धि भएको छ। यस्तै होटलको 9.77 र नेपाल टेलिकम आबद्ध अन्य समूहको 2.89 अङ्कले उकालो लागेको स्टक एक्सचेन्जले जनाएको छ। कुल 133 कम्पनीका 4226 कारोबारबाट 62,20,22,696 रुपैयाँ बराबरका 7,52,463 किता सेयर किनबेच भए।
अब अन्तर्राष्ट्रिय प्रसंग। यमनको अदेन सहरमा अतिवादी समूह आइएसले गराएको आत्मघाती विस्फोटमा परी कम्तीमा 40 जना सैनिकको मृत्यु भएको छ। दक्षिण बन्दरगाह सहरमा भएको विस्फोटमा दर्जनौ घाइते भएका छन्। सैन्य बेस क्याम्पमा तलब लिन जम्मा भएका बेला विस्फोट गराइएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विस्फोटको जिम्मा लिएको अतिवादी समूह आइएसले भने 70 जनाको मृत्यु भएको दावी गरेको छ।
अब खेल प्रसङ्ग। श्रीलङ्कामा जारी ACC under 19 Asia cup क्रिकेटमा नेपालले लीग चरणको अन्तिम खेलमा मलेसियालाई पराजित गरेको छ। रोमाञ्चक खेलमा मलेसियालाई 1 विकेटले हराउँदै नेपाली टोलीले सान्त्वना जित हात पारेको हो। 154 रनको लक्ष्य नेपाली टोलीले 32 बल अगावै 9 विकेट गुमाएर भेटाएको थियो। सुरुवातमा लगातार विकेट गुमाए पनि नेपालको इनिङ्स पवन सराफ र अनिल शाहले सम्हालेका थिए। शाहले 32 रनको योगदान गरे। सराफ 29 रनमा not out रहे। सामान्य चुनौती पाएको नेपालले जितका लागि भने निकै सङ्घर्ष गर्नु परेको थियो। नेपालका लागि अविनाश कर्णले 29, दिपेन्द्र सिंह ऐरीले 22 र रोहित पौडेलले 12 रन बनाए। अन्य ब्याट्सम्यानले दोहोरो स्कोरको अङ्क छुन सकेनन्। यसअघि कोलम्बोमा टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले 44.4 ओभरमा सबै विकेट गुमाएर 153 रनको सामान्य स्कोर बनाएको थियो। उसलाई कम स्कोरमा रोक्ने क्रममा आदिल खानले 3, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले 2-2 विकेट लिए। नेपाल र मलेसिया दुवै टोली अघिल्ला दुई खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिसकेका छन्।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत आज भएको महिला फुटबल प्रतियोगितामा विभागीय टोली विजयी भएका छन्। आज नेपाल आर्मीले मध्यमाञ्चल तथा नेपाल पुलिसले सुदूरपश्चिमाञ्चललाई समान 3-0ले हराउँदै दोस्रो चरणमा स्थान बनाएका हुन्। एपीएफ पनि यसअघि नै प्रतियोगिताको दोस्रो चरणमा प्रवेश गरिसकेको छ। आर्मीको जितमा पूजा राणा, भुजङ्ग राई र कान्ति आलेले गोल गरे। यस्तै पुलिसको जितमा निरु थापा, यशोदा लामा र रूपा मगरले गोल गरे। 5 विकास क्षेत्र र 3 विभागीय गरी 8वटा टिमले राष्ट्रिय महिला फुटबल प्रतियोगितामा प्रतिस्पर्धा गरिरहेका छन्। प्रतियोगिता अन्तर्गत भोलि पश्चिमाञ्चल र नेपाल पुलिस तथा पूर्वाञ्चल र नेपाल आर्मी बीच प्रतिस्पर्धा हुँदैछ। राष्ट्रिय खेलकुद प्रतियोगिता यही 8 गतेबाट सुरु हुने भनिए पनि महिला फुटबल भने हिजैबाट सञ्चालन भइरहेको छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। खोटाङको हलेसी जाँदै गरेको जीप सिन्धुलीमा दुर्घटना, 7 जनाको मृत्यु, 1 जना बेपत्ता। संविधान संशोधनका विषयमा मुख्य दल आफ्नो अडानमा कायमै रहेपछि राजनैतिक गतिरोध लम्बिँदै संसद चल्न नदिएर प्रतिपक्षी दलले संविधान कार्यान्वयनमा अवरोध गरेको प्रधानमन्त्री दाहालको आरोप। सीमाङ्कन हेरफेरको विरोधमा पश्चिमका जिल्लामा आज पनि प्रदर्शन, 6वटा जिल्लामा बन्द खुलियो। यमनको दक्षिणी बन्दरगाह सहर अदेनमा आइएसले आत्मघाती विस्फोट गराउँदा 40 जना सैनिकको मृत्यु, कैयौं घाइते। र श्रीलङ्कामा जारी ACC under 19 Asia cup क्रिकेटमा महिला मलेसिया विरुद्ध नेपालको सङ्घर्षपूर्ण जित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी साजना र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।